राजालाई एउटा एकदमै राम्रो स्थान दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने पृथ्वीनारायण शाहबाट होइन एउटा एकीकरण भएको देश, राज संस्थाको ठुलो योगदान छ नेपाल यो ठाउँमा आइपुग्नको लागि, हामी नेपाली भएर चिनिनुको लागि। तर चाहिँ राजा राजतन्त्र आउनुपर्छ होइन भन्ने कुरामा मेरो एकदमै कुनै स्पष्ट धारणा छैन। जनताले जे चाहन्छ, जनताले चाहेको कुरा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। दरबार हत्याकाण्डको कुरा गर्नु पर्दाखेरि एकदम समाजमा विभक्त व्यक्तिहरू छन्। एक थरीले जुन पहिले एउटा सत्य तथ्य आयो त्यसलाई पनि विश्वास गर्छन्, एक थरीले होइन किन यस्तो भयो यसको चाहिँ बेग्लै छानबिन हुनुपर्छ भन्ने अर्को विश्वास गर्छन् होइन। कसैलाई मतलब छैन क्या। मैले भन्नु खोजेको के भन्दाखेरि त्यो सत्य फरक फरक भएको हुनाले सत्य आफूले खोजे बमोजिम, आफूले सोचे बमोजिम चाहिँ बाहिर आउनुपर्छ है भन्ने कारणबाट यो चर्चाको विषय भइराखेको छ।
पद र पावर बिना पनि जीवन चल्दो रहेछ त।
एकदम यो शाश्वत सत्य नै यही हो। यो मान्छेको फुली, मान्छेको पावर, दर्जा भन्ने कुरा यो क्षणिक हो।
त्यो हुन्छ नि फर्स्ट तपाईँ, किनभने लामो समय कति कति वर्ष काम गर्नुभयो तपाईँ?
हजुर, म 37 वर्ष सेवा गरेँ मैले।
37 वर्ष।
हजुर
त्यो तपाईँको दिनहुँ एउटा दैनिकी बनाएको थियो क्या।
हजुर,
रिटायर भएपछिको एक हप्ता कस्तो बित्यो तपाईँको, के कस्तो फिल भयो त तपाईँ? किनभने त्यो एउटा डिसिप्लिन, लिडरसिप, तपाईँले त्यो त्यहाँभित्रको चाहिँ अनुशासन सिकाउने क्रममा आफूभित्रको त्यो एउटा हुन्छ नि, पदिए पनि त्यो अलिअलि त चल्छ नि त, ए केटा यो गर ए भन्ने हो कि छैन?
होइन एउटा यो
त्यो मान्छेहरूलाई लाग्छ क्या, त्यो पदमा पुगेको मान्छेलाई हुन्छ नि त, फुली लगाएको छ, गाडीमा हुनुहुन्छ सर र अगाडि पछाडि केटाहरू छ होइन, अब सिपाहीहरू हुन्छ तपाईँहरूसँग।
हजुर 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 हजुर,
त्यो रिटायरको एक हप्ता कसरी बित्यो, के फिल भयो तपाईँलाई?
यो यहाँलाई यो बारेमा चासो लाग्नु स्वाभाविकै हो होइन। तर म पहिलेदेखि म त किसानको छोरो हो, म गाउँबाट आएको व्यक्ति होइन। अब 39 सालमा एसएलसी पास गरेको मैले, अब त्यसपछि मैले पुल्चोक क्याम्पस पढेँ होइन। अब दुःख गरेरै आएको मान्छे, मलाई कहिले पनि मेरो दर्जाप्रति होइन, मेरो नियुक्तिप्रति, मेरो मैले भनौँ न जुन एउटा अधिकार पाएँ त्योप्रति मलाई त्यति धेरै एउटा त्यसलाई के भन्ने गर्व लाग्ने जस्तो, गर्व ओभियसली गर्व लाग्यो तर घमण्ड लागेन मलाई कहिले पनि चाहिँ।
तर घमण्ड भयो,
त्यसको हुनाले अब रिटायर त हुनुपर्छ, एक दिन मान्छे मरेरै जानुपर्छ भनेपछि त मैले त्यसलाई त सहज रूपबाट लिएँ होइन।
जानुपर्छ।
एकखेप रिटायर त हुनुपर्छ पर्छ, म मात्रै होइन।
कहिले कहिले भयो नि बिहान उठेपछि आज अफिस जानुपर्छ भन्ने फिल भयो।
त्यो चाहिँ मलाई आनन्द, बिहान सबेरै उठ्नु परेन होइन, त्यो मैले इन्जोय गरिरहेको छु, परिवारसँग समय बिताउन पाइयो होइन।
ए
र सबभन्दा अर्को खुसीको कुरो मलाई लागेको चाहिँ बिहान सबेरै उठेर पिटीमा जानु नपर्ने हुन्छ नि, त्यो अब ठिकै छ नि, अब आफ्नो तरिकाले काम गर्न पाइयो, आफूले चाहिँ होइन के गर्नु मन लाग्छ एकदमै स्वतन्त्र रूपबाट चाहिँ लाग्न पाइयो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ।
त्यो लाइफ आर्मीभित्रको लाइफ, त्यो भनौँ न बाउन्ड्रीभित्रको लाइफ ठिक कि अहिलेको यो लाइफ ठिक लाग्छ तपाईँलाई?
कुनै पनि व्यक्तिको दुईवटा जीवन हुन्छ होइन, एउटा प्रोफेसनल पेसागत जीवन र एउटा चाहिँ पर्सनल जीवन, व्यक्तिगत जीवन हुन्छ। अब मैले नेपाली सेनामा जोइन गर्छु भनेर आफूले छानिसकेपछि 44 सालदेखि 81 सालसम्म 37 वर्षको अवधिमा मैले काम गरेँ भनेदेखि ओभियसली मैले त्यो आफ्नो पेसालाई मैले चाहिँ मान्नुपर्छ, मैले आफ्नो योगदान दिनुपर्छ, म रमाएँ त्यसको लागि। मलाई कुनै बन्धन, हजुर इन्जोय गरेँ मैले।
तपाईँले इन्जोय गर्नु, तपाईँलाई कोबाट इन्सपायर मिल्यो कि म सेना बन्नुपर्छ, आर्मी बन्नुपर्छ भन्ने कहाँबाट तपाईँलाई लाग्यो? त्यो कसरी त्यो तपाईँको मनमा आयो? के घर परिवारले त्यो के भन्नुभएको थियो आमा बुवाले?
होइन, मेरो घर परिवारमा म पहिलो व्यक्ति हो, मैले चाहिँ नेपाली सेनामा सर्भिस गर्छु भनेर मैले सोचेको पनि थिइनँ।
प्लिज। ए
मैले चाहिँ त्यो बेलामा रसियामा इन्जिनियरिङको स्टुडेन्ट भएको भएर प्लान मैले वेट गरेर बसिराखेको थिएँ। मैले त्यो बेलामा हवाई विभागमा पनि ओभरसियरको काम गरिराखेको थिएँ। मेरो एकजना साथी हुनुहुन्छ विष्णुपन्थी, उहाँको नाम लिन चाहन्छु। उहाँले नै मलाई चाहिँ समातेर लिएर गएर यो सहायक सेनानी यो अधिकृत क्याडेटको विज्ञापन निक्लिसकेपछि ल तैँले गएर चाहिँ फर्म भर्नुपर्छ भनेर उहाँले लिएर गएर मलाई फर्म भराउनु भएको हो। भद्रकालीमा हवाई विभाग बबरमौमा थियो, अहिले हवाई प्राधिकरण भएको छ। अनि त्यति नजिकै यो वर्किङ डिस्टेन्समा भएको भएर उहाँले मलाई लिएर जानुभयो, फर्म भराउनु भयो, जहाँ दिँदै गएँ पास भएँ। अब त्यसरी मैले नेपाली सेना जोइन गरेको। तर नेपाली सेनाले मलाई धेरै कुरा दियो। नेपाली सेनाले बाबुराम श्रेष्ठ भनेर पहिचान दियो र मेरो एउटा क्षमता अभिवृद्धि गर्नको लागि मौका दियो।
तपाईँ भाग्यलाई बढी विश्वास गर्नुहुन्छ कि कर्मलाई?
दुवै भाग्य पनि हुनुपर्छ, विश्वास पनि, के अरे कर्म पनि हुनुपर्छ। यो एकजना विद्वानले भनेको सुनेको थिएँ, यो भाग्य र कर्म भनेको ब्याङ्कको लकरको दुईटा साँचो भन्ने जस्तो कुरा गर्नुभएको थियो। एउटा म्यानेजरको हातमा हुन्छ, एउटा चाहिँ ओनरको हातमा हुन्छ भने जस्तो। जब दुइटै साँचो गएर खोलिसकेपछि लकर खोल्छ भने जस्तै भाग्य पनि हुनु पर्यो, कर्म पनि हुनु पर्यो, दुवै मिलिसकेपछि मान्छेले अपेक्षित सफलता हासिल गर्छ। राजनीति भनेको सबै नीतिहरूको मूल नीति हो होइन। त्यसको हुनाले चाहिँ उचित मैले एउटा कुनै एउटा मञ्च पाएँ, कुनै मौका पाएँ भनेदेखि राजनीतिमा आउन सक्छु। म एकदमै यसलाई नकार्दिनँ, म नितान्त आउँदिनँ भन्न सक्दिनँ म।
तपाईँको इन्ट्रेस्ट नयाँ कि पुरानो?
मलाई त नयाँ नै हो मेरो इन्ट्रेस्ट भनेको, किन भन्दाखेरि अहिले जुन जेनजी आन्दोलन भयो, अब विभिन्न किसिमको भनौँ राजनीतिक परिवर्तन भयो होइन, यो चाहिँ पुरानो पार्टीबाट निराशा र नयाँ पार्टीबाट आशा जनताले गरेको निराशा र आशाको यो सम्मिश्रण भनौँ न, एउटा दोभान भनौँ त्यसलाई एउटा चाहिँ होइन, त्योबाट नै नयाँ पार्टीबाट नयाँ एउटा राजनीतिक सुरुवात भएको हो। त्यसो भएको हुनाले मेरो सम्भावना जान सक्ने भनेको नयाँ पार्टीमा नै हो र मैले मौका पाएँ, आफ्नो योगदान मैले चाहिँ सही तरिकाले दिन पाएँ भनेदेखि राजनीतिमा जाने मेरो मन छ, यहाँलाई म टार्दिनँ।
अहिलेसम्म के मिलेन तपाईँको राजनीतिमा जानलाई? कसैले तपाईँलाई तानेन या तपाईँ आफै अरू त्यो पार्टी कार्यालयसम्म जान सकिरहनु भएको छैन?
त्यस्तो पनि होइन, होइन नबोलाएको पनि होइन, होइन। अब चुनाव लड्छु भनेर कसेरै हिँड्दा पनि हिँडेको थिएँ म, त्यसै भएर चुनाव मैले लडिनँ यसपालि होइन। गोर्खाबाट चुनाव लड्नको लागि मैले चाहिँ सुरुमा इच्छा पनि राखेको थिएँ होइन, यो मैले चाहिँ क्षेत्र नम्बर 2बाट उठ्न खोजिराखेको थिएँ।
भने सुदन गुरुङजी नउठेको भए तपाईँ उठ्ने दुई रोजिरहनु भएको छ। कविन्द्रजी नउठेको भए
हजुर होइन, यस्तो पर्यो, म स्वतन्त्रबाट उठ्ने भन्नेमा थिएँ होइन, अनि त्यही हिसाबले मैले 5-6 चोटि मेरो क्षेत्रमा गएर मैले क्याम्पेनिङ पनि गरेँ।
ए
तर बिचमा मलाई बाबुराम भट्टराईज्यूले, हाम्रो फर्मर प्राइम मिनिस्टर होइन, पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ ल म उठ्दिनँ, तपाईँ मेरो पार्टीमा आउनु पर्यो, तपाईँले चाहिँ हजुर म उठ्दिनँ, तपाईँ उठ्नु पर्यो मेरो तर्फबाट भन्नुभएपछि मलाई अलिकति आशा पनि लाग्यो होइन, ठिकै छ नि त भनेर।
ए तपाईँलाई म
अनि त्यो पछि उहाँ आफै उठ्ने कुरा भयो, त्यसले गर्दाखेरि मैले उहाँलाई उठ्न दिएँ, तपाईँ उठ्नुहोस् भने उहाँ उठ्नुभयो र मैले पार्टी पनि एक हप्तामा पार्टी पनि छोडिदिएँ।
भने निकट भविष्यमा तपाईँ राजनीतिमा पनि सक्रिय हुने सम्भावना रह्यो र चुनाव पनि लड्न सक्ने सम्भावना चाहिँ रह्यो, जीवित छ त्यो।
हजुर अहिले त चुनावको लागि खास मैले सोचेको छैन, अब 5 वर्ष हुने कुरो हो चुनाव त होइन। तर अहिलेको अवस्था भनेको चाहिँ कुनै भनौँ न त्यसै एउटा मैले चाहिँ एउटा आफूले चाहे बमोजिमको मैले मौका पाएँ, अवसर पाएँ, मैले भनौँ न आफ्नो एउटा योगदान दिने अवस्था रह्यो भने चाहिँ पार्टी जोइन गर्न सक्ने सम्भावनाको मात्रै कुरा गरेको। हजुर
यसो हेर्दाखेरि आजको राजनीतिलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ? विगतको राजनीति र आजको राजनीतिमा के फरक पाउनुभयो सर तपाईँले? हुँदा त अब तपाईँहरू त्यहाँभित्र राजनीति कतिको तपाईँहरूलाई छुन्छ थाहा भएन, त्यो बाउन्ड्रीभित्र सम्भवतः इन्ट्रेस्ट नहुने कुरा भएन, हरेक घटनाको रिपोर्टिङ हुने नै हुन्छ तपाईँहरूसँग, त्यो सूचना नहुने कुरा भएन, हरेक घटनाको तपाईँहरूले सूक्ष्म एनालाइसिस गरि नै रहनु भएको हुन्छ होइन?
हजुर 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 हजुर।
नेपाली सेनासँग अझै बढी सूचना बढी हुन्छ। राजनीति सप्रियो कि बिग्रियो लाग्छ?
अब यो सापेक्षिक कुरो भयो है, यो राजनीति भन्ने। अहिलेको अवस्थामा राजनीतिक अलिकति ज्येष्ठ नागरिकहरूले अथवा एलर्ट भनौँ न, अलिकति उमेर भएका व्यक्तिहरूले गर्नुहुन्थ्यो भनेदेखि अहिलेको राजनीति भनेको युवाहरूले गरिराखेको छ होइन, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने भयो। एउटा मेन आधारभूत फरक भनेको त्यो कुरा भयो। पहिलेको राजनीति भनेको धेरै पद प्रतिष्ठाको लागि होइन, पावरको लागि चाहिँ बढी केन्द्रित थियो भनेदेखि अहिलेको राजनीति भनेको चाहिँ लोकतन्त्रको लागि र अनि एउटा वेलफेयर स्टेट भनौँ, कल्याणकारी राज्यको लागि जनताको आधारभूत आवश्यकता के छ त्यो पुरा गर्नुपर्छ भन्नेमा अहिलेको राजनीति यो सेन्ट्रिस्ट रूपबाट लागेको मलाई लाग्छ होइन। त्यसो भएको हुनाले पहिलेको राजनीति एकदमै अस्थिर थियो, यहाँलाई थाहा छँदैछ। अहिलेको राजनीति अब दुई तिहाई, अलमोस्ट दुई तिहाई नै सिट ल्याएको, अब राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनज्यूको अब मन्त्री परिषद गठन भएर सरकार चलिरहेको छ भनेदेखि अहिले एकदमै भनौँ न स्थायित्व प्रदान गरेको छ राजनीति भनेपछि यो फरक पहिलेको र अहिलेकोमा यो फरक मैले यही देखिरहेको छु। अब आशा गरौँ बिग्रेको र सप्रेको भन्दा पनि
अब अहिले जनताले ठिक निर्णय गरे भन्ने तपाईँलाई लाग्छ, किनभने स्थायित्वको लागि जनताले नयाँ विकल्प नयाँ हेरे होइन।
हजुर अब हजुर हजुर दुई तिहाई बहुमत दिने भनेको त अब हजुर हजुर
मैले धेरै धेरै मान्छेहरूको इन्टरभ्यूहरू हेर्छु, कैयौँको अन्तर्वार्ता पनि लिएको छु, अधिकांश सेनामा भएको मान्छेहरूको त्यो झुकाव भन्छ नि,
हजुर
अलि राजावादी बढी, पूर्व जर्नलहरू यसो हेर्छु भने त्यो तपाईँलाई लाग्छ होला, तपाईँ डेमोक्रेटिक एक्सर्साइजलाई त विश्वास गर्नु नै हुन्छ होला, तर के त्यस्तो चिज हुन्छ कि अधिकांश सेनाको रिटायर मान्छेहरूमा चाहिँ एउटा चाहिँ हुन्छ कि यो पार्टीहरूभन्दा बरु एउटा चाहिँ एउटा हाम्रो टावर पर्सनालिटी होस्, एउटा भनौँ न केही न केही मोनार्कीको सन्दर्भमा उहाँहरूको एउटा ओपिनियन म देख्छु।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यो बारेमा अरूको मनभित्र त म पस्न सक्दिनँ, म डेमोक्रेटिक विचार राख्ने मान्छे हुँ होइन। अब यो सन्दर्भमा मैले कमेन्ट गर्नु खासै मैले चाहिनँ। व्यक्तिको आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता हुन्छ होइन, अब कसैले कसरी प्रकट गरेको हुन्छ, कसैले कसरी प्रकट गरेको हुन्छ। राजा भनेको, राजतन्त्र भनेको एउटा धरोहर हो, नेपालको राष्ट्रिय एकताको धरोहर हो, त्यसमा कुनै पनि शङ्का छैन। तर त्यसलाई कसरी राख्ने भन्ने बारेमा चाहिँ म कमेन्ट गर्न चाहदिनँ होइन। अब नेपाली सेनामा अधिकांश व्यक्तिहरूको यो त कस्तो छ भन्दाखेरि सत्य एउटै हुँदैन क्या, सत्य चाहिँ मल्टिपल सत्य हुन्छ, बहु सत्य हुन्छ। अब कतिपय कुराहरू त अब न्यारेटिभ एउटा भाष्य निर्माण भइसकेपछि पनि त्यसले पनि गाइड गर्छ होइन। अब सबैले अब नेपाली सेनाका सबै जज साहबहरू, कर साहबहरू, नेपाली सेनाका जनशक्तिहरू राजावादी भन्ने नै एउटा भाष्य निर्माण गर्ने भनेदेखि राजावादी नै हो कि भन्ने कुराहरू पनि आउँछ। अब किनभने यो त पोलिङ गरेर बाहिर आएको कुरा पनि होइन होइन। त्यसो भएको हुनाले आफूले सुनेको हजुर हजुर
अलिक बढी झुकाव बढी चाहिँ हुन्छ भन्न खोजेको कि त्यो संस्थाप्रति।
यसमा चाहिँ मेरो एकदमै स्पष्ट धारणा छैन, नभए धारणा छैन। राजालाई एउटा एकदमै राम्रो स्थान दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने पृथ्वीनारायण शाहबाट होइन एउटा एकीकरण भएको देश, राज संस्थाको ठुलो योगदान छ नेपाल यो ठाउँमा आइपुग्नको लागि, हामी नेपाली भएर चिनिनुको लागि। तर चाहिँ राजा राजतन्त्र आउनुपर्छ होइन भन्ने कुरामा मेरो एकदमै कुनै स्पष्ट धारणा छैन। जनताले जे चाहन्छ, जनताले चाहेको कुरा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। दरबार हत्याकाण्डको कुरा गर्नु पर्दाखेरि एकदम समाजमा विभक्त व्यक्तिहरू छन्। एक थरीले जुन पहिले एउटा सत्य तथ्य आयो त्यसलाई पनि विश्वास गर्छन्, एक थरीले होइन किन यस्तो भयो यसको चाहिँ बेग्लै छानबिन हुनुपर्छ भन्ने अर्को विश्वास गर्छन् होइन। कसैलाई मतलब छैन क्या। मैले भन्नु खोजेको के भन्दाखेरि त्यो सत्य फरक फरक भएको हुनाले सत्य आफूले खोजे बमोजिम, आफूले सोचे बमोजिम चाहिँ बाहिर आउनुपर्छ है भन्ने कारणबाट यो चर्चाको विषय भइराखेको छ होइन। सुरक्षाको कुरा गर्नु पर्दाखेरि बाहिर अब सेना बाहिरी घेरामा बस्ने भयो, पेरिमिटरमा बस्ने भयो होइन। त्यसमा पक्कै पनि अब राजदरबारभित्र दुईवटा गण, त्यो बेलामा दुईवटा गण थियो, उनीहरूले बाहिरको पेरिमिटरको कुराहरू रक्षा गर्ने भयो। तर पारिवारिक रूपबाट भित्र बसिराखेको बेलामा के हुन्छ भन्ने कुरा त पेरिमिटरको ढोकामा बस्ने मान्छेलाई त थाहा हुँदैन नि त होइन। त्यसो भएको हुनाले मलाई त त्यस्तो लाग्दैन। तर अहिले जुन हाम्रो गृहमन्त्रीज्यूले सत्य तथ्य फेरि बाहिर ल्याउँछु भनेर जुन पहल गर्नु भएको छ भनेदेखि यो त सराहनीय काम हो होइन।
तपाईँ मान्नुहुन्छ यत्रो दरबार हत्याकाण्ड षड्यन्त्र हो या पारिवारिक कलह हो लाग्छ तपाईँलाई?
तर यो यसमा मेरो म त पारिवारिक कलह नै हो कि भनेर जुन पहिले चाहिँ पहिलेको सरकार, तत्कालीन सरकारले जुन रिपोर्ट बाहिर ल्याएको थियो त्यसमै विश्वास गर्छु। यद्यपि म
जनताले विश्वास गरेनन् नि, त्यो त तपाईँको कन्ट्राडिक्सन, एक किसिमको कन्फ्लिक्ट जस्तो भन्नुहोस् या तपाईँले भन्नुहोस्, त्यसलाई त मान्छेले विश्वासै गरेनन् नि, त्यो रिपोर्टलाई त एक्सेप्टै गरेन मान्छेहरूले, किनभने तथ्य प्रमाण र त्यो घटनाको चाहिँ सिनेरियो मिलेन भन्ने छ क्या मान्छेहरू।
हजुर मैले त्यही त भन्दै, हजुर हजुर त्यो त मैले यहाँलाई भन्दैछु नि हजुर।
या जाँड खाएको मान्छे या भनौँ ड्रग एडिक्ट भएको मान्छे या जाँड लट्ठ भएको मान्छेले कसरी गोली चलाउन सक्छ भने, कसरी चाहिँ उठ्न नसक्ने मान्छे फेरि गएर चाहिँ बन्दुक बोकेर हिँड्छ भनेर मान्छेहरूले यही कुरा विश्वास गर्दैन क्या सर।
अनि त्यो बारेमा म हजुर होइन सर, मैले यहाँलाई भनिसकेँ, मैले आँखाले नदेखेको कुरो है, अब
जे रिपोर्ट आयो त्यो भएन अरे क्या, अझ दौडाइ दौडाइ मार्छ अरे, लेखेको भट्टाटट्ट भनेको छ, मान्छेले बिलिभ गरेनन् सर।
बाहिर आएको कुरो हजुर हजुर हजुर
जब घटनाको तपाईँ पृष्ठभूमि तयार गर्नुहुन्छ, मुचुल्का गर्नुहुन्छ या त्यसको पृष्ठभूमि तयार गर्नुहुन्छ भने त्यो सिनसँग मेल खाएन भने त्यो तपाईँको न फिल्म राम्रो देखिन्छ न तपाईँको घटनालाई कसैले विश्वास गर्छ। तपाईँ फिल्म बनाउनु न, त्यस्तो फिल्म त्यो मान्छेले विश्वासै गर्दैन, यस्तो पनि फिल्म हुन्छ भने जस्तो त्यो मान्छेले विश्वास गरेनन्।
हजुर गरेनन्।
अहिले पनि त्यो अनुसन्धानको लागि फेरि रिओपन हुनुपर्ने कारण सायद मलाई लाग्छ त्यो हुनसक्छ।
मैले यहाँलाई भने नि होइन, कतिले विश्वास गरेकै छन्, कतिले विश्वास गरेको छैनन्। मैले भने दुईवटा पाटो देखियो त्यहाँ होइन।
गृहमन्त्रीलाई के लाग्यो त अनि उहाँले के पत्ता लगाउनुहुन्छ?
हजुर उहाँलाई अब फेरि यसलाई फाइल हेर्नुपर्छ, फेरि अनुसन्धान गर्नुपर्छ भन्ने अब पुग्नु होला।
केही हुन्छ लाग्छ तपाईँलाई? केही ल्याउनुहुन्छ उहाँले?
अब काम सुरु गरिसकेपछि त पक्कै पनि हजुर।
25 वर्ष करिब करिब पुग्न आँटेछ।
तर यथार्थ कुरो अब त्यो बेलाको शारीरिक होइन जुन एउटा चाहिने भौतिक प्रमाणहरू अहिले भएको अवस्था त मलाई भयो जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ
मान्छेहरूले प्रश्न गर्छन् सेनाले के हेर्यो, सेनाको सुरक्षा घेराभित्र रहेको राहत दरबार हत्याकाण्ड कसरी हुन्छ? सेनाको सहमति बिना, सेनाको डिजाइन बिना, सेनाको यो एक किसिमको भनौँ न मौनता बिना या सेनाको असक्षमता बिना त यो हुनै सक्दैन। त्यसकारण चाहिँ सेनामाथि प्रश्न पनि खडा भयो नि।
हजुर होइन प्रश्न खडा हुन्छ, मैले अघि नै भनिहालेँ होइन, मान्छेले प्रश्न गर्न सक्छन्, गर्न पाउँछ।
जेनजी आन्दोलन, त्यसका सूचनाहरू कसरी सङ्कलन गरिन्छ, त्यसको सूचना सेनालाई हुन्छ कि हुँदैन सर?
हजुर
सुरक्षा निकायलाई हुन्छ कि हुँदैन?
हजुर हजुर
गृह प्रशासनमा हुन्छ कि हुँदैन? 23 गतेको घटना हुन नदिनेसम्म पनि हामीसँग समय थियो कि थिएन? त्यसको बारेमा हामीले कति चाहिँ अब्जर्भ गऱ्यौँ या त्यसको क्यालकुलेसन या हामीले सुरक्षाको कति बारेमा हामीले स्टडी गरेर त्यो प्लान गऱ्यौँ। र 24 गतेको घटना जहाँ नेपाली सेनामाथि आजका दिनमा होइन भविष्यमा समेत देश जल्दा समेत सेनाले बचाएन, के हेरेर बस्यो?
हजुर
त्यही मुखमै रहेको नाकै मुनि रहेको सर्वोच्च र सिंहदरबार जल्दा पनि ठुलो ठुलो हेरेर बस्यो, जहाँ एउटा गढ नै खडा गरेको छ भित्र, के हेरेर बसेको भनेर मान्छेले प्रश्न गर्छन्। यो बारेमा दुईटा प्लिज तपाईँको म विश्लेषण, तपाईँका विचार।
हजुर, हस् हस्, म यो बारेमा यहाँलाई म स्पष्ट पार्न चाहन्छु। मैले बुझेअनुसार होइन, म अहिले हजुर अब म आर्मीमा त छैन।
प्लिज प्लिज, त्यहाँ त हुनुहुन्न तर बाहिरबाट हेर्दा
अब यो सूचना संयन्त्रको बारेमा त नेपाली सेनामा एउटा हाम्रो डिजिएमआई भन्ने एउटा निकाय नै छ, विभिन्न सूचनाहरू आइ नै हाल्छ, नआउने भन्ने कुरा भएन। र प्रधान सेनापतिज्यूले पनि हामीलाई यो बारेमा सूचना थियो भन्ने कुरा उहाँले बोलिसक्नु भएको छ, मैले जहाँसम्म मैले बुझेअनुसार। अब प्रहरीमा, सशस्त्र प्रहरीमा हुने नै भइहाल्यो र त्यसमाथि पनि अर्को हाम्रो जुन एउटा राष्ट्रिय अनुसन्धान विभाग सूचनाको लागि नै एउटा खडा भएको संस्था भनेपछि उहाँहरूलाई सूचना नभन्ने कुरा त भएन। अब 23 गतेको घटना रोक्नको लागि उहाँहरूले कस्तो किसिमको रणनीति बनाउनु पर्थ्यो, त्यो सूचना सङ्कलन गरिसकेपछि एउटा इन्ड कलेक्सन भन्छ होइन, त्यो सूचनालाई उहाँहरूले चाहिँ तथ्यगत रूपबाट होइन राम्रोसँग विश्लेषण गर्नुभयो गर्नु भएन भन्ने पाटोमा मलाई थाहा छैन, कतै चुक्नु भयो कि होइन, अथवा चाहिँ भनौँ न यो घटना यति धेरै उग्र रूपमा जाँदैन कि भनेर सोच्नुभयो होला, त्यो पाटो भयो।
हो।
अब नेपाली सेनाको सहभागिताको बारेमा भन्नुपर्दाखेरि नेपाली सेना अब राज्यले दिएको त्यो जुन एउटा 2028 साल जस्तो लाग्छ मलाई, त्यो एउटा स्थानीय सुरक्षा ऐन बमोजिम नेपाली सेना परिचालन हुने हो, एउटा त्यो एउटा एट टु सिभिल पावर अन्तर्गत। र अर्को नेपाली सेना परिचालन गर्ने भनेको त अब यो राष्ट्रिय सुरक्षा परिषदले होइन सिफारिस गरेपछि राष्ट्रपतिज्यूबाट पारित भइसकेपछि न नेपाली सेना जाने हो। त्यो हिसाबबाट नेपाली सेना किन परिचालन भयो भएन भन्ने पाटोमा मलाई त्यति मेसो भएन। उहाँले संवैधानिक पाटो पक्कै पनि हेर्नुभयो होला, किनभने मलाई थोरै माओवादी द्वन्द्वमा जोड्न चाहन्छु। माओवादी द्वन्द्वको समयमा त 2058 साल मङ्सिरको 8 गते दाङ डाइरेक्ट हानिसकेपछि र मङ्सिरको 11 गतेबाट सङ्कटकालीन घोषणा गरेपछि बल्ल नेपाली सेना परिचालन भएको हो नि त। यद्यपि जुन हाम्रो टाडा भन्छ होइन, टेरोरिस्ट एन्ड डिस्ट्रक्टिभ एउटा के भन्छ यो प्रोटेक्सन एक्ट भन्छ नि होइन, आतङ्ककारी विध्वंसात्मक कार्य रोक्ने ऐन जुन एउटा पहिले विधेयकको रूपबाट प्रस्तुत भएको थियो, त्यो हुँदा हुँदै पनि नेपाली सेना परिचालन हुँदाखेरि विभिन्न घटेका घटनाहरूमा नेपाली सेनाका विभिन्न व्यक्तिहरू अहिले चाहिँ के त यो मानव अधिकारबाट प्रताडित हुन परेको अवस्था छ। उहाँहरूको वृत्ति विकासमा, शान्ति सेनाको सहभागितामा, विभिन्न तालिममा, विभिन्न देश भ्रमणमा होइन रोक लागेको अवस्था छ। भनेपछि अहिले पनि चाहिँ कथम कदाचित नेपाली सेना परिचालन भएर होइन परिचालन हुँदाखेरि या त एउटा भनौँ नियमसङ्गत रूपबाट गोली चलाउँदाखेरि कोही घटना घटेर कोही व्यक्ति पऱ्यो भनेदेखि त भोलि बचाउने को त फेरि उहाँहरूलाई? त्यसो भएको हुनाले उहाँहरूले र संवैधानिक पाटो पनि कानुन त होइन के कसो भन्ने पाटो मलाई हेर्नुभयो जस्तो लाग्छ। किनभने मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हामी एउटा नागरिकको दृष्टिकोणले हेर्दाखेरि चाहिँ नेपाली सेना परिचालन भइदियो हुन्थ्यो, जगाइदियो हुन्थ्यो भन्ने पाटो भयो। सेनाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ होइन यो नगर्दाखेरि ठिक हुन्छ कि भन्ने पनि हुनसक्छ। त्यसो भएको हुनाले नेपाली सेना
त्यो दिन 24 गते नेपाली सेना सडकमा पहिले नै या 23 गते आउन सक्ने परिस्थिति या आइदिएको भए सरकारले सेना परिचालन गर्न खोज्दा खोज्दै पनि परिस्थिति बनेन भनेर भनिरहनु भएको छ। खैर एउटा विषय रह्यो, सडकमा अलि चाँडै आइदिएको भए यति क्षति हुन्थ्यो कि हुँदैन थियो भनेर पनि मान्छेले भन्छ।
हजुर हजुर यो सबै हाइपोथेटिकल कुराहरू हुन्छ है। अब सडकमा सेना आउने, घटनास्थलमा सेना पुग्ने भन्ने पाटो त जुन एउटा महत्त्वपूर्ण समय, महत्त्वपूर्ण काम र महत्त्वपूर्ण व्यक्ति भन्ने त यहाँलाई पनि थाहा छ होइन। त्यो पाटो कसरी हेऱ्यो, कसरी भयो भन्ने कुराले निर्धारण गर्ने कुरा भयो। अहिले त हामीले चाहिँ यस्तो भइदियो हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भन्ने।
होइन, मान्छेहरूको हुल आउँदाखेरि सेनाले रोक्न सक्दैन सर।
हजुर
त्यो जस्तो सिंहदरबारमा उहाँहरू बस्नु भएको थियो होला, गेटमै हुनुहुन्थ्यो।
हजुर
अझ तपाईँको धन्न अहिले एयरपोर्टमा छिरेन भनौँ न, एयरपोर्टमा पनि उहाँहरूको टुकुडी नै छ।
हजुर हजुर होइन
अझ राष्ट्रपति कार्यालयमा त हुने नै भए।
हजुर, यो प्रोभाबिलिटी भनेको 50-50 हो। जहिले पनि रोक्न पनि सक्थ्यो, रोक्न पनि नसकिन्थ्यो भन्ने कुराहरू हुन्छ। किनकि त प्रोभाबिलिटीको कुरा भयो नि त होइन। रोकेको भएदेखि रोक्न सकिन्थ्यो कि नरोकेको भए
नेपाली सेना के साँच्चीकै नेपालमा अब फेल भएकै हो?
होइन। नेपाली सेना फेल कसरी भन्ने? त्यत्रो नेताहरूलाई जोगाइदियो, नेताहरूको भौतिक क्षति त केही पनि भएन नि। एउटा शेरबहादुरज्यूलाई चाहिँ हातपात गरेकोदेखि लिएर अन्य कुनै पनि नेतालाई त कहीँ हजुर होइन, देश त जल्यो, देश जल्यो।
देश जल्यो नि सर, देश जल्यो, सेनाले बचाएन।
तर
देश ठुलो हो नि सर तपाईँहरूका लागि, हाम्रा लागि त राष्ट्र रहेन, हामी रहने हो।
म एउटा चेतनशील एउटा चाहिँ भनौँ न राष्ट्रप्रेमी नागरिकको हैसियतले भन्छु, नजलेको भए हुन्थ्यो,
तपाईँहरूले त कसम खा हुनुहुन्छ क्या सर, तपाईँहरूले त फर्स्ट मेरो देशका लागि म प्राण दिन तयार हुनेछु भनेर तपाईँहरूले भने हुन्छ नि।
हजुर नजलेको भए हुन्थ्यो भन्न चाहन्छु।
के कसम खानुहुन्छ सर? कसम के हुन्छ भन्नु त?
एकदम हो, जहिले पनि
तपाईँहरूले जब त्यहाँ पुग्नुहुन्छ नि आर्मीमा या तपाईँहरू पदको गोपनीयता शपथ लिनुहुन्छ नि, के शपथ हुनुहुन्छ भन्नुहोस्?
हो, देश र जनता पहिलो, हाम्रो प्राथमिकता भनेको देश र जनता नै हाम्रो पहिलो प्राथमिकता हो होइन।
अनि किन जे बचाउनु भएन त? अचम्म होइन त?
मलाई लाग्छ रोकिएको भए हुन्थ्यो, नजलेको भए हुन्थ्यो होइन।
पनि यो घटना नघटेको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। मलाई पनि दुःख लागेको छ। सर्वोच्च जल्दाखेरि, सिंहदरबार जल्दाखेरि, शीतल भवन जल्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको छ। नजलेको भए हुन्थ्यो भन्नु म पनि चाहन्छु, तर जल्यो, गर्ने के त मैले अब होइन, मैले त के पनि गर्न सक्दिनँ।
सेना फेल भएको कि जनताको अगाडि घुँडा टेकेको या केही हो, समथिङ बिहाइन्ड the scene?
यसमा म एकदमै कन्क्रिट रूपबाट मैले कन्क्लुजन होइन म दिन सक्दिनँ। रोकेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, तर संवैधानिक प्रावधानले गर्दाखेरि उहाँहरूले कसरी हेर्नुभयो भने, उहाँहरूको दृष्टिकोणबाट कसरी हेर्नुभयो भन्ने कुरा चाहिँ नेपाली सेनाको नेतृत्वले, नेपाली सेनाको भनौँ न, नेपाली सेनाले हेर्ने पाटो भन्ने भयो। नेपाली सेनाले घोडा टेक्यो भन्ने त लाग्दै लाग्दैन नि। नेपाल त एउटा अनार्की एकदमै छेदविच्छेद भएको अवस्थामा थियो नि त। नेपाल कहाँ जान्छ भन्ने कसैलाई थाहा थिएन नि त होइन।
हो त्यो हो, यही त म भन्दैछु, राज्यविहीनताको अवस्था, स्टेट फेलियरको अवस्थामा पुगेको हो नि त त्यो।
राज्यविहीनताको अवस्थामा सम्हालेको त नेपाली सेनाले हो नि त।
त्यो बेला मान्छेलाई के लाग्यो, यो देशमा सुरक्षा संयन्त्र छैन, कसले कतिखेर के गर्छ कसैलाई थाहा थियो, लुटे कसले के गर्ने, आगो लगाइदिन्छ कसले के गर्ने, ज्यानको सुरक्षा बजार आफू बस्ने बाहेक त त्यति बेला त कसैसँग अप्सनै थिएन नि, त्राहिमामको अवस्था थियो नि सर।
भौतिक संरचनामा क्षति भए पनि राजनीतिक रूपबाट, सामाजिक रूपबाट त नेपाल त जोगियो त, नेपाल त जोगियो नि।
तपाईँ सफल मान्नुहुन्छ त्यसो भए नेपालका सुरक्षा संयन्त्रहरूलाई?
अनि यो हिसाबबाट त म सफल मान्छु।